नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल फागुन महिनाको 8 गते बिहिबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि 6:53 सम्म, त्यसपछि अष्टमी तिथि। विशाखा नक्षत्र 10:13 सम्म, त्यसपछि अनुराधा नक्षत्र। ध्रुवयोग 9:25 सम्म, उपरान्त व्याघात योग रहने। चन्द्रमा वृश्चिक राशिमा। ईस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 20 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145। सेलागा। सूर्योदय बिहान 6:39 र सूर्यास्त साँझ 5:58। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बलेवामा पर्ने काल भैरव मन्दिर गण्डकी क्षेत्रकै प्रसिद्ध धार्मिक शक्तिपीठमध्ये एक मानिने काल भैरवको दर्शन र भैरव स्थान क्षेत्रको अवलोकन भ्रमणका लागि आउने दर्शनार्थीको संख्या वर्षेनी बढ्दो। 300 वर्ष पुरानो इतिहास बोकेको यस मन्दिरलाई भव्य र आकर्षक बनाउन सकेमा धार्मिक पर्यटन मार्फत यस क्षेत्रकै आर्थिक समृद्धि हुने विश्वास। ऐतिहासिक हनुमान नाचले बागलुङ बजार उत्सवमय बन्यो। 9 वर्षको अन्तरालमा गत भदौ 11मा सुरु भएको हनुमान नाच त्यस यता तेस्रो पटक विधिवत रूपमा नचाइएको। यही फागुन 10 गते राधा कृष्ण टोलमा नाचको तयारी गरिँदै। नारायण चोकमा हनुमानको मूर्ति प्रतिस्थापन र पूजाविधि गरेपछि हनुमान नाच सुरु भएको। चैतको अन्तिम मंगलबार नाच समापन गर्ने पूर्व योजना रहे पनि वैशाख जेठसम्म नाच लम्बिने सम्भावना। घरपजुङ गाउँपालिका 3 स्थित कैयौँ लोङ गुफा ओझेलमा जोमसोमको प्रवेशद्वारमा रहेको स्याङ खोलाको किनारमा पर्ने कैयौँ लोङ गुफा पूर्वाधार र प्रचार प्रसारको अभावमा ओझेलमा परेको। परापूर्वकालमा लामाहरूले खाना पकाउन र ध्यान बस्नको लागि प्रयोग गरेका सामग्रीहरू गुफामा अवलोकन गर्न पाइने। गुफा मानव सभ्यताको विकास सम्बन्धी अध्ययन गर्नका लागि खोजीको विषय बन्न सक्ने विश्वास। अब समाचार विस्तारमा। बागलुङको बलेवामा पर्ने कालभैरव मन्दिर गण्डकी क्षेत्रकै प्रसिद्ध धार्मिक शक्तिपीठमध्ये एक मानिन्छ। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको भैरव मन्दिरले धार्मिक पर्यटन समेत उति नै सम्भाव्यता बोकेको छ। बागलुङ नगरपालिका 12मा रहेको कालभैरवको दर्शन र भैरव स्थान क्षेत्रको अवलोकन भ्रमणका लागि आउने दर्शनार्थीको संख्या वर्षेनी बढ्दो छ। भैरव स्थान गुठी व्यवस्थापन समितिका अनुसार पहिले भक्तजनलाई पूजा गर्न प्रत्येक महिनाको मंगलबार र शनिबार मात्र मन्दिर खुला रहने गर्दथ्यो। व्यवस्थापनको जिम्मेवारी समितिले लिएसँगै मन्दिर विगत केही वर्षदेखि हरेक दिन खुल्ला गरिँदै आएको छ। वर्षको 365 दिन मन्दिर खुला रहने र वर्षेनी भदौको पहिलो मंगलबार हरेलो मेलाको आयोजना गरिने भएपछि भैरवको दर्शन गर्न आउने भक्तजनको संख्यामा वृद्धि भएको समितिका सदस्य यामबहादुर केसीले बताउनु भएको छ। भैरवको पूजा गरेपछि मनले चिताएको पूरा हुने विश्वास बोकेर भैरव देवताको पूजा गर्न विभिन्न स्थानबाट यहाँ भक्तजनहरू आउने गरेका छन्। भुरे टाकुरी राजाको पालामा विक्रम सम्वत 1779तिर खरको छानाले छाएको यस मन्दिर यतिखेर पक्की भौतिक स्वरूपमा देखिए पनि आकारमा सानो र पुजारीलाई भित्र बसेर पूजा गर्न समेत साँगुरो भइरहेको बताइन्छ। भैरव स्थान गुठी व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र ढकालका अनुसार विक्रम सम्वत 2047मा पक्की पिलर राखेर तामाको छाना बनाइएको थियो। यस मन्दिरमा उहाँले गण्डकी क्षेत्रकै प्रसिद्ध भैरव मन्दिर 300 वर्ष पुरानो इतिहास बोकेको बताउनु भएको छ। भैरव स्थान क्षेत्रको विकासका लागि गुरुयोजना तयार भएको भए पनि आर्थिक अभावकै कारण भैरव स्थान भौतिक विकासको गुरुयोजना अगाडि बढाउन नसकेको उहाँको भनाइ छ। व्यवस्थापन समितिका अनुसार यस आर्थिक वर्षमा मन्दिरको अगाडि गेट पश्चिमपट्टि सतल निर्माणसँगै बैठक कक्ष साथै भिर छेउमा तार जाली राख्ने काम सम्पन्न हुँदैछन्। भैरव स्थान क्षेत्रलाई बृहत्तर विकास गरी धार्मिक पर्यटकीय क्षेत्र बनाउन संघीय पर्यटन मन्त्रालयमा गुरुयोजना सहित आर्थिक बजेट माग गरिएको बताइन्छ।
गत शनिबारबाट सुरु भएको हनुमान नाचले बागलुङ बजार उत्सवमय बनेको छ। 9 वर्षको अन्तरालमा गत भदौ 11मा सुरु भएको हनुमान नाच त्यसयता तेस्रो पटक विधिवत रूपमा नचाइएको हो। भदौ 11 बागलुङ नगरपालिका 3 नारायण चोक, मङ्सिर 15मा वडा नम्बर 2 लोकतान्त्रिक चोक र गत शनिबार वडा नम्बर 3 किनारा टोलमा नाच निकालिएको हनुमान संरक्षण परिषदका अध्यक्ष तीर्थप्रसाद श्रेष्ठले जानकारी दिनुभएको हो। यही फागुन 10 गते राधाकृष्ण टोलमा नाचको तयारी भइरहेको उहाँले बताउनु भएको छ। नारायण चोकमा हनुमानको मूर्ति प्रतिस्थापन र पूजा विधि गरेपछि हनुमान नाच सुरु भएको थियो। सोही दिन भीमसेनको मन्दिरमा विशेष पूजाआजा गरिने परम्परा समेत रहिआएको छ। नारायण चोकमा मुख्य पूजाआजा सहित नाच सुरु गरेपछि बजारका विभिन्न टोलमा पुगेर उक्त नाच देखाउने प्रचलन छ। टोल पूजा सकिएपछि यसपालिको हनुमान नाचलाई विधिवत रूपमा विसर्जन गरिने उहाँको भनाइ छ। हनुमान नाच खर्चिलो मानिन्छ। एकैपटक धेरै कलाकार र व्यवस्थापकहरू आवश्यक पर्ने हुँदा तयारीका लागि धेरै समय चाहिने बताइएको छ। उहाँका अनुसार यसअघि काठमाडौँ, भक्तपुर, पोखरा, भैरवा लगायतका ठाउँमा उक्त नाच प्रदर्शन गरिएको थियो। चैतको अन्तिम मंगलबार नाच समापन गर्ने पूर्व योजना रहे पनि वैशाख जेठसम्म नाच लम्बिने देखिएको उहाँको भनाइ छ। नाचको उत्पत्ति भएको भक्तपुरबाट लोप हुन लागेको हनुमान नाचको संस्कृति बागलुङमा भने जीवित छ। पछिल्लो समय युवा पुस्ता पनि हनुमान नाचप्रति आकर्षित भएका छन्। हनुमान नाच सुरु हुनु पूर्व हप्तौंसम्म नाचको पूर्वाभ्यास हुने गर्छ। नाच र वाद्यवादनमा पारङ्गतहरूबाट हनुमानको कला र विधि नयाँ पुस्तामा हस्तान्तरण हुँदै आएको बताइएको छ। हनुमान नाचबारेको ज्ञान, कला र शिल्प सिकाउने उद्देश्यले परिषदले बेला बेलामा प्रशिक्षण समेत चलाउँदै आएको छ। मुस्ताङको खरपोजोङ गाउँपालिका 3 स्थित कैहुलोङ गुफा ओझेलमा परेको छ। जोमसोमको प्रवेशद्वारमा रहेको स्याङ खोलाको किनारमा पर्ने कैहुलोङ गुफा पूर्वाधार र प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। स्याङ खोलाको पुल भएर वार्षिक 3 लाखभन्दा बढी पर्यटक आवत जावत गर्ने मुस्ताङको कैहुलोङ गुफा पुग्नेको संख्या नगण्य मात्रामा रहेको स्याङका बासिन्दाको भनाइ छ। जोमसोमको प्रवेशद्वारमा भए पनि कैहुलोङ गुफाको महत्व र विशेषताका बारेमा प्रचार प्रसारका साथै यहाँसम्म पुग्ने व्यवस्थित पदमार्ग नहुँदा ओझेलमा परेको हो। थकाली भाषामा कोहिलोको अर्थ बिहे नगरेको र ङलाई ओडार भन्ने गरिन्छ। बिहे नगरेका लामा ध्यान र तपस्या बस्ने ठाउँ भएकाले क्युलोङ गुफा नामकरण गरिएको बताइन्छ। गुफाभित्र 3वटा कोठाहरू रहेका छन्। परापूर्वकालमा लामाहरूले खाना पकाउन र ध्यान बस्नको लागि प्रयोग गरेका सामग्रीहरू गुफामा अवलोकन गर्न पाइन्छ। स्याङ खोलाको किनारमा रहेको पहाडको भित्तामा गुफा रहेको छ। स्याङ खोलाको मोटरेबल पुलदेखि 10 मिनट पैदली यात्रा गरेपछि गुफामा पुग्न सकिन्छ। स्याङका पूर्व वडा सचिव किरण सापकोटाले कोइलोङ गुफा मानव सभ्यताको विकास सम्बन्धी अध्ययन गर्नका लागि खोजीको विषय बन्न सक्ने बताउनु भएको छ। बाहिरबाट पहाडको बीचमा सानो पुवाल देखिए पनि भित्र पस्दा घरमै बसेको जस्तो महसुस हुने उहाँ बताउनुहुन्छ। जनकल्याण युवा क्लबले स्याङ खोलाको किनारबाट गुफासम्म पुग्ने करिब 20 मिटर रेलिङ सहितको पदमार्ग बनाइएको छ। हाल खोलाको किनारै किनार हिँडेर गुफामा पुग्नुपर्छ। वीरप्रसाद थकालीले जोमसोमको पुथाङ विमानस्थल, सिन्तामणि होटल, कोयुलुङ गुफा, किचिथाङ झोलुङ्गे पुल हुँदै स्याङ गाउँ जोड्ने छोटो दूरीको पदमार्गको परिकल्पना गरिएको जानकारी दिनुभएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बलेवामा पर्ने काल भैरव मन्दिर गण्डकी क्षेत्रकै प्रसिद्ध धार्मिक शक्तिपीठमध्ये एक मानिने काल भैरवको दर्शन र भैरव स्थान क्षेत्रको अवलोकन भ्रमणका लागि आउने दर्शनार्थीको संख्या वर्षेनी बढ्दो। 300 वर्ष पुरानो इतिहास बोकेको यस मन्दिरलाई भव्य र आकर्षक बनाउन सकेमा धार्मिक पर्यटन मार्फत यस क्षेत्रकै आर्थिक समृद्धि हुने विश्वास। ऐतिहासिक हनुमान नाचले बागलुङ बजार उत्सवमय बन्यो। 9 वर्षको अन्तरालमा गत भदौ 11मा सुरु भएको हनुमान नाच त्यसयता तेस्रो पटक विधिवत रूपमा नचाइएको। यही फागुन 10 गते राधा कृष्ण टोलमा नाचको तयारी गरिँदै।
नारायण चोकमा हनुमानको मूर्ति प्रतिस्थापन र पूजाविधि गरेपछि हनुमान नाच सुरु भएको। चैतको अन्तिम मंगलबार नाच समापन गर्ने पूर्व योजना रहे पनि वैशाख जेठसम्म नाच लम्बिने सम्भावना। घरपजुङ गाउँपालिका 3 स्थित कैयौँ लोङ गुफा ओझेलमा जोमसोमको प्रवेशद्वारमा रहेको स्याङ खोलाको किनारमा पर्ने कैयौँ लोङ गुफा पूर्वाधार र प्रचार प्रसारको अभावमा ओझेलमा परेको। परापूर्वकालमा लामाहरूले खाना पकाउन र ध्यान बस्नको लागि प्रयोग गरेका सामग्रीहरू गुफामा अवलोकन गर्न पाइने। गुफा मानव सभ्यताको विकास सम्बन्धी अध्ययन गर्नका लागि खोजीको विषय बन्न सक्ने विश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।